Welcome to another IELTS reading video. आज हामीहरू एथलिट्स एन्ड स्ट्रेस गर्दैछौँ। यो रिडिङ प्यासेज 2 हो, टेस्ट 2 बुक 19 को। सुरुमा हामीले हेडिङ पढ्यौँ athletes and stress. So passage के को बारेमा रहेछ त? एथलिट र स्ट्रेसको बारेमा रहेछ। अनि यो कुरा हामीले जब क्वेसन पढ्छौँ त्यतिखेर की फ्रेज लिँदैनौँ, त्यही भएर पहिले हेडिङ पढ्यो। अब क्वेसनहरू हेरौँ। 14 to 18 match paragraph हो। भनिसकेपछि यो कुरा सिक्वेन्समा आउँदैन। At the same time NB you may use any letter more than once भनेको छ। एदेखि एफ छवटा प्याराग्राफ भयो, तर त्यो छवटा प्याराग्राफमध्ये कुनै पनि प्याराग्राफ एउटा, दुईवटा अथवा तिनवटासम्म क्वेसनको आन्सर हुनसक्छ। अहिले त्यति मात्र भनेको है। Question number 19 to 22 fill in the blanks. Question number 23 to 26 multiple choice questions. Fill in the blanks र मल्टिपल चोइस क्वेसन सिक्वेन्सियल हुन्छ। 14 to 18 को म्याच प्याराग्राफ नन सिक्वेन्सियल हुन्छ। यदि कुनै पनि प्यासेजमा सिक्वेन्सियल नन सिक्वेन्सियल क्वेसनको मिक्सचरहरू आउँछ भने तपाईँहरूसँग एउटा सर्टेन स्ट्राटेजी हुनुपर्छ, किनभने 14 to 18 को लागि एदेखि एफ नै पढ्नुपर्छ। अनि तपाईँहरूले त्यो सल्भ गरेर भएपछि फेरि 19 to 26 solve गर्नु भनेको टाइम वेस्ट हो है। However at the end of the day तपाईँहरूलाई कुन सिस्टमले हेल्प गर्छ त्यो तपाईँहरूले डिसाइड गर्नुपर्ने कुरा हो। मैले आज गरेर देखाउँदाखेरि म आफै इक्जाममा जाँदा सधैँ कसरी गर्छु भन्ने कुरा मात्र देखाइरहेको छु। हजुरहरूले एकचोटि यसरी ट्राई गरेर हेर्दा हुन्छ, काम गर्दैन भने अरू सिस्टम ट्राई गरेको म त्यो सजेस्ट गर्छु है। मैले के गर्छु त भन्दाखेरि मैले सुरुमै गएर नन सिक्वेन्सियल क्वेसनहरू सबै पढेर त्यसलाई हाइलाइट गर्छु। हाम्रो यहाँ एथलिट्स एन्ड स्ट्रेस छ। एथलिट र स्ट्रेसलाई हामीले की फ्रेज लिँदैनौँ। क्वेसन नम्बर 14मा 2 केमिकल कम्पाउन्ड्स लिने भयो। क्वेसन नम्बर 15मा examples of strategies for minimizing हुने भयो। Question number 16 own experience, accounted own experience भन्छ, यहाँ कसैले आफ्नो एक्सपिरियन्सको कुरा सुनाउने हो। क्वेसन नम्बर 17 स्टडी रिजल्ट्सको कुरा आएछ। स्टडी रिजल्ट्स नै सोचौँ, यहाँनिर स्ट्रेस रेस्पोन्स एन्ड पर्फर्मेन्स भन्छ, एकदम हाम्रो हेडिङसँग डाइरेक्टली रिलेटेड छ। People who can influence perception होइन, people who can influence perception, यो कुराहरू आउने भयो। बाई the way यो हजुरहरूले सबै सेन्टेन्स बुझ्नु पर्दैन, तर जहाँनिर हाइलाइट गरेको छ त्यो चाहिँ अहिलेलाई बुझ्नै पर्छ है। पिपल who can influence भनेको के हो? यदि त्यो मिनिङ बुझ्नुहुन्न भने क्वेसन नम्बर 18 राइट आन्सर खोज्नुहुन्छ भने कुनै ग्यारेन्टी छैन। क्वेसन नम्बर 18ले के भनेको त भन्दाखेरि कुनै मान्छेहरू हुन्छन् जसले गर्दाखेरि एथलिटहरूले आफूले एक्सपिरियन्स गरेको स्ट्रेसहरूको बारेमा कसरी सोच्छन् भन्ने कुरा इन्फ्लुएन्स गर्न सक्छन् भन्छ। यो चाहिँ एक्ज्याक्टली बुझेको हुनुपर्छ हजुरहरूले एक्युरेसीको लागि, तर स्पिडमा फोकस गर्नुहुन्छ भने अनेस्टली त्यहाँनिर जानु पर्दैन, पिपल who can influence मात्र सोच्दा नि हुन्छ। तर यसले हजुरहरूको 9 आउट अफ 9 चाहिँ ग्यारेन्टी गर्दैन, यसले फास्ट हुन्छ। मोस्ट प्रोभाब्ली हजुरहरूले पास मार्क्स ल्याउनुहुन्छ, 6, 6.5 भने आउनेछ। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19मा अनेस्टली त्यति युनिक छैन। क्वेसन नम्बर 20मा कोर्टिजल छ, म कोर्टिजल भन्ने लिन्छु। अनि कोर्टिजलभन्दा अगाडिपट्टिको कुरामा आएर possible risk of coping with यो सर्च गर्नु पर्ला, तर मेरो मेन आइडिया भने कोर्टिजल हो। म कोर्टिजल कहाँ छ त्यो पहिले हाइलाइट गर्न पनि सक्छु, अथवा कि त यो सर्च गर्दै त 14 to 18 search गर्दै त कोर्टिजल हाइलाइट गर्न पनि सक्छु। क्वेसन नम्बर 23, 24 एमा राडुक्यानु होइन। Question number 25, 26 paragraph E. अहिले यो अप्सन पढिँदैन, जबसम्म यिनीहरू भेटिँदैन म अप्सन पढ्नेवाला छैन, क्वेसन पनि पढ्नेवाला छैन। मैले की फ्रेज भने हाइलाइट गरेँ। एमा राडुक्यानु भने फर्स्ट प्याराग्राफमै रहेछ, सो यसको पनि पढेर अहिले हाइलाइट गर्दा भयो है। पहिला क्वेसन पढौँ। Which two facts about Emma Raducanu's withdrawal from Wimbledon tournament are mentioned in the text भनेर भनेछ। विथड्रल पनि कुरा यहीँ आएको छ, विम्बल्डन टुर्नामेन्टको कुरा यहीँ आएको छ, भनेपछि प्याराग्राफ एमै यसको आन्सर छ। The stage, symptoms of stress, measures to manage stress, aspects of Wimbledon, increased stress, her stress होइन, reactions to her social media post.
Social media post. Let's see paragraph A. अघि नै भने जस्तै यदि कोर्टिजोल आउँछ, पोसिबल आउँछ भने चाहिँ म फिल इन the blanks गर्छु। यो हामीलाई थाहा छ, यहीँ नै छ, अनि यिनीहरूमध्ये कुनै म्याच हुनसक्छ। सो तपाईँहरूले के गर्नुहोस्, प्याराग्राफ ए पुरै पढ्नुहोस् अनि त्यसपछि एउटा कुनै 14 to 18 try गर्नुहोस्, but at the same time तपाईँहरूले 23, 24 पनि ट्राई गर्नु होला है। 23, 24 को आन्सर ग्यारेन्टिड ए यही एरियाबाटै स्टार्ट हुन्छ। Let's see option number A, the stage at which she dropped out of the tournament. यहाँनिर क्लियर छैन। She was doing well भन्छ, तर एक्ज्याक्टली कहाँनिर पुगेको थियो थाहा छैन। Symptoms of her performance stress भन्छ। ब्रिदिङ र हार्ट रेट रेगुलेसन गर्नलाई उसलाई गाह्रो भयो अरे, भनेपछि सास फेर्न गाह्रो भयो, मुटु चाहिँ कहिले छिटो बढ्ने कहिले ढिलो हुने भयो। तर त्यो दुइटै के हो, सिम्टम्सहरू हुन्। बी आन्सर भयो फर्स्ट। मेजर्स होइन है, उसले स्ट्रेस म्यानेज गर्नलाई के मेजर्स लिएको थियो त्यो कुरा आएको छैन। Aspects that increase her stress level, यहाँनिर के भन्छ, she later attributed to the accumulation of the excitement and the buzz भनेर भनेको छ। यिनीहरू के हुन्, aspects of the Wimbledon tournament भयो है, जसले गर्दा उसलाई स्ट्रेस पर्यो। सो हाम्रो आन्सर छ बी र डी। सोसल मिडियाको कुरा आए पनि reaction to her social media post भने आएको छैन, त्यही भएर यी पनि आन्सर हुँदैन। Let's see question number 14 to 18 कुनै म्याच हुन्छ कि। टु केमिकल कम्पाउन्ड्स आएको छैन, स्ट्राटेजिज फर मिनिमाइजिङ आएको छैन। क्वेसन नम्बर 16 भने म्याच भइरहेछ है। अ स्पोर्ट्स पर्सन एममा समथिङ हुने भयो होइन। Accounted for their own experience भनेको उसले के भन्छ त, wrote about on social media following her withdrawal भनेर भनेको छ। अनि त्यसैपछि उसले स्ट्रेसहरूको कुराहरू गरिरहेको छ। सो 16 को आन्सर ए हुने भयो। यदि क्वेसनमा you may use any letter more than once नभएको भए मैले अरू केही हेर्थेन, यहाँभन्दा तलको क्वेसनै हेर्थेन। तर यसले के भनेको त, कुनै पनि अप्सन रिपिट हुनसक्छ भन्छ, भन्नुको अर्थ कुनै पनि प्याराग्राफ दुईवटा तिनवटा क्वेसनहरूसँग म्याच हुनसक्छ भन्छ। सो 17 to 18 पनि हेरौँ है। यहाँनिर स्टडी रिजल्ट्स आएको छैन, यहाँनिर अर्को people who can influence perception of stress पनि आएको छैन। सो प्याराग्राफ ए अहिलेको लागि सकियो। Let's go to paragraph B. Same कुरा गरौँ, अघि नै भने जस्तै प्याराग्राफ बी सबै पढ्नुहोस्। हाम्रो क्वेसन नम्बर 25, 26 को लागि प्याराग्राफ ई पुगेर बल्ल हामीले स्टार्ट गर्नेछौँ। कोर्टिजोल नआउँदासम्म 19 र 20 को टेन्सन लिँदैन, अहिलेलाई 14, 15, 17, 18 मात्र सल्भ गर्ने कोसिस गर्दैछौँ है। यहाँ मैले देखे अनुसार प्याराग्राफ बीमा स्ट्रेस किन हुन्छ एथलिटलाई भन्ने कुराहरूको बारेमा कुरा गरेको छ, स्ट्रेसको सोर्सहरू अनि स्ट्रेसको ह्यान्डल गर्ने सल्युसनहरू पनि आएको छ, तर त्यस्तो इन डिटेल भन्ने आएको छैन। त्यही भएर क्वेसन नम्बर 15 को examples of strategies minimizing the effect of stress भन्ने कुरा मेरो विचारमा एक्ज्याक्टली म्याच भन्ने भएको छैन, तर अलिअलि भने म्याच भएको छ। सो अहिलेलाई मैले बी लेखेको छु यहाँनिर ब्लूमा, किनभने म अनसर्टेन छु। मेरो विचारमा इक्जाम्पल्स भन्ने कुरा अझै स्पेसिफिक भएर आउनुपर्ने हो। जस्ट सी होइन, अब अरूमा सी डी ई एफमा कहीँ मिलेन भने बी नै हामीले आन्सर गर्नेछौँ। अनि इक्जाममा हजुरहरूले त्यही गर्नुपर्छ, कतिपय कुराहरू स्योर हुन्छ, कतिपय कुराहरू स्योर हुँदैन, तर त्यो डिफ्रेन्स राख्न सिक्नुपर्छ। म आफै इक्जाममा गएको भए यसरी क्वेसन नम्बर 16लाई मैले चेक गर्थेँ, ए गएर क्वेसन नम्बर 16 को ठाउँमा गएर आन्सर सिटमा लेख्थेँ। क्वेसन नम्बर 15लाई चेक गर्थेन, हाउएभर क्वेसन पेपरमा भने क्वेसन नम्बर 15 को साइडमा बी लेख्थेँ। यसले गर्दाखेरि के हुन्छ, मैले क्वेसन छिटो छिटो सल्भ गर्छु अनि at the end of the exam यदि मलाई आन्सर लेख्नलाई, आन्सर सर्च गर्नलाई टाइम भएन भने म आएर यही क्वेसन नम्बर 15 को बी भनेर सारिदिन्छु है। त्यति नै हो, यो चाहिँ मेरो आइडिया एकदम सिम्पल छ। अनि अर्को के गर्न सक्छु भन्दाखेरि के गर्छु मैले युजली भन्दा इक्जाममा मैले यसो गरिदिन्छु अनि यहाँनिर 15 लेखिदिन्छु। किन त भन्दाखेरि म फेरि आएर बीको सबै पढेर यहाँनिर 1 मिनट अथवा 30 सेकेन्ड भए पनि किन वेस्ट गर्ने होइन, त्यो कुरा हो है। यो चाहिँ इक्जामको स्ट्राटेजी हो। इक्जाम भन्ने कुरा it's not just about English and English itself होइन। के हुन्छ इक्जामलाई कसरी ह्यान्डल गर्ने, कहाँ के आउँछ, कस्तो क्वेसनहरू सिक्वेन्समा आउँछ, कस्तो क्वेसनहरू ऱ्यान्डम आउँछ, यो कुराहरू क्वेसनहरूको आन्सर कसरी आउँछ त्यो कुराहरू थाहा हुनुपर्छ। स्टडी रिजल्ट्सको कुरा आएको छैन। People who can influence how athletes perceive their stress responses है। स्ट्रेसको कुरा people who can influence stress जस्तो त आएको छ यहाँनिर, तर how athletes perceive their stress responses भन्ने म्याच भयो जस्तो लाग्दैन। सो मेरो विचारमा 18 चाहिँ जसरी गरे पनि बीसँग म्याच हुँदैन। Let's see paragraph C. Paragraph सीमा स्ट्रेसलाई कसरी ह्यान्डल गरिन्छ अनि त्यो ह्यान्डल गर्दाको स्पेसिफिकहरू प्रोभाइड गरिएको छ। टु केमिकल कम्पाउन्ड अझै पनि भेटे जस्तो लागेको छैन। Strategies for minimizing the effect of stress, again मेरो विचारमा यो होइन है, किनभने स्पेसिफिकली स्ट्राटेजिज फर मिनिमाइजिङ भन्ने कुरा चाहिँ आए जस्तो लागेको छैन। स्ट्रेस र रिसोर्सलाई यिनीहरूले कम्पेयर गर्दैछन् अनि तिनीहरूको सिचुएसनको अनुसारले दुईवटा स्टेटहरू, एउटा थ्रेट स्टेट, एउटा चाहिँ अर्को के छ च्यालेन्ज स्टेट। च्यालेन्ज स्टेट र थ्रेट स्टेटको कुरा गरेछन्, तर रिसोर्स र स्ट्रेसलाई कम्पेयर गरेर। However strategies for minimizing the effect of stress भन्ने कुरा आएको छैन। सी पनि केहीसँग म्याच भयो जस्तो लागेन। स्टडी रिजल्ट्स छैन। People who can influence how athletes perceive their stress response, यो पनि आए जस्तो लाग्दैन। Again I am very confuse about 18। यदि यो भएन अरूमा भेटेन भने म सीलाई लिन सक्छु, किनभने यहाँनिर उसको कुराहरू के के छ त भन्दा अपोनेन्टको कुराहरू होइन, अडियन्सको कुराहरू, जसले गर्दाखेरि के हो त मेन्सन अफ पिपल त तिनीहरू हुन्, तर पर्सिभ there stress response भने म एक्ज्याक्टली स्योर छैन। अहिले मैले यसमा कुनै पनि एक्सन लिँदैन। I'll just move to paragraph D. ल अघि नै जस्तै हजुरहरूले यसलाई पढ्नुहोस् अनि हेर्नुहोस् के कुरा हुँदो रहेछ त है, अनि तपाईँहरूले कुनसँग म्याच हुन्छ। यहाँनिर के छ, the production of adrenaline and cortisol भनेर भनेको छ, स्ट्रेस हर्मोन्स, अथवा हाम्रो यहाँनिर क्वेसन नम्बर 14 को two chemical compounds stress hormones होइन, त्यससँग म्याच भइरहेको छ। टु केमिकल कम्पाउन्ड्स के भयो त, एड्रेनालिन र कोर्टिजोल। क्वेसन नम्बर 14 को आन्सर हुने भयो D. At the same time हामीलाई थाहा छ क्वेसन नम्बर 20 मा कोर्टिजोल छ है, कोर्टिजोल छ भनेपछि यो 20 को आन्सर प्याराग्राफ डीमा छ। कोर्टिजोलको कुरा स्पेसिफिकली यहाँ आउन लाग्यो। हामीलाई कोर्टिजोल र टेनिस प्लेयर्सहरूको, स्पेसिफिकली टेनिस प्लेयर्सको कुरा चाहिएको। पढ्दै जाउँ, कोर्टिजोल र टेनिस प्लेयरको कुरा यहाँनिर के आउँछ त। टेनिस प्लेयर्सको कुरा यहाँ आयो। Cortisol has been associated with more unsuccessful serves, so fewer good serves हुने भयो। तपाईँहरूले देखिराख्नु भएको होला मैले क्वेसन नम्बर 19 भन्ने सल्भ गरेको छैन। अनि इक्जामको हिसाबले यो एउटा स्ट्राटेजी हो, हामीहरू एउटा क्वेसनमा झुन्डेर बसेर हुँदैन। तर के थाहा भयो त क्वेसन नम्बर 20 को आन्सर यहाँ छ भने क्वेसन नम्बर 19 को आन्सर योभन्दा माथि हुन्छ। यहाँभन्दा माथि अहिले पछि आएर गर्नेछु, यो कुरा मैले लास्टमा गर्छु। डीमा भएको कुराहरू यहाँनिर दुईवटा केमिकलको कुरा आयो, अनि त्यो दुईवटा केमिकलले कसरी इम्प्याक्ट गर्छ, कसरी के के कुरा गर्छ भनेर आएको छ। अनि त्यो कुराहरू यहाँनिर स्ट्राटेजिज फर मिनिमाइजिङ त्यो कुरा आएको छैन, स्टडी रिजल्ट्स आएको छैन, पिपल who can influence त्यो पनि आएको छैन। Let's look at paragraph E. Okay, before we actually start reading paragraph E, मेरो विचारमा 25 to 26 पढ्नुपर्छ। Which two fact about anxiety are mentioned in paragraph E? Fact चाहिएको, the factors which determine how severe it may be, how long it takes for effect to become apparent, how long it takes apparent, which of its symptoms is most frequently, symptoms most frequently encountered, the type of athletes, the harm that can result, the harm that can result too often, हैन। ल, प्याराग्राफ ई पढौँ। हामीले क्वेसन नम्बर 25, 26 पनि सल्भ गर्नेछौँ। त्यही सँगसँगै यदि 21 ले भने जस्तै साइकोलोजिस्ट भेट्छौँ भने त्यो पनि सल्भ गर्नेछौँ। तर यहाँनिर हेर्दाखेरि साइकोलोजिस्ट एफमा छ भनेपछि ई को लागि अहिलेलाई 25, 26 सल्भ गरौँ अनि त्यसपछि अरू क्वेसनहरू हेरौँला। एन्जाइटी can increase भनेर यसरी यो कुराहरू गरेको छ। यी सबै के हुन्? यिनीहरू सिम्टम्स हुन् है। यहाँनिर दिएको प्याराग्राफ ई को यहाँनिर सेकेन्ड सेन्टेन्समा भएको कुराहरू सबै सिम्टम्सहरू हुन्। ओके, हाम्रो factors which determine how severe it may be, how severe it may be matches with the intensity हैन। सिभियर कतिको नराम्रो तरिकाले भनेको इन्टेन्सिटी स्ट्रेन्थको कुरा हो। How long it takes भन्ने आएको छैन, टाइप अफ एथलिट्सको पनि कुरा आएको छैन। The harm that can result if the athletes experience it too often भनेर भनेको छ। लास्ट सेन्टेन्समा गएर हेर्ने हो भने के के कुराहरू, के के रोगहरू लाग्न सक्छ हैन, अनि त्यो कुराहरू आएको छ। मेरो विचारमा सी र ई नै आन्सर हो। हाउएभर ए पनि म्याच भयो जस्तो त छ है। सो ए पनि म्याच भयो जस्तो छ। हामीले दुईटा मात्र लिने हो, त्यसो भए यो तिनवटा मध्ये एउटा रङ हो, सी रङ रहेछ। मैले सुरुमै सिम्टम्स देखेँ, मैले सिम्टम्स लिइहालेँ, तर यसले के भन्छ, सिम्टम्सहरूमध्ये कुन कुन सिम्टमहरू धेरै देखिन्छ भनेर कुरा गरेको छ। यहाँनिर आएर सिम्टमहरू यो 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 छ भन्छ, तर कुन सिम्टम धेरै देखिन्छ, कुन सिम्टम्स थोरै देखिन्छ कुरा आएको छैन। सो सी भन्ने आन्सर भएन, हाम्रो आन्सर हुने भयो ए र E. Let's look at question number 14 to 18. Strategies for minimizing त्यो कुरा आएको छैन, स्टडी रिजल्ट्स त्यो कुरा आएको छैन, पिपल who can influence त्यो पनि कुरा आएको छैन। यहाँनिर सिम्टम्सहरूको कुराहरू आएको छ अनि प्लस त्यसको नेगेटिभ इम्प्याक्टको कुराहरू आएको छ। Let's move to paragraph F. Paragraph एफमा हाम्रो साइकोलोजिस्टको कुरा छ। Let's actually read the question first हैन। Psychologist can help athletes to view their psychological responses as the effect of a positive feeling. Psychological response as positive feeling. Psychological effect as positive feeling. यहाँनिर गएर त्यो सर्च गर्ने भयौँ। भनिसकेपछि क्वेसन नम्बर 18 को आन्सर एफ ग्यारेन्टिड भयो है। यो सुन्दा अलिकति अड लाग्न सक्छ, हामीले आफैमा प्यासेजमा भने यस्तो उस्तो के भनेछ भनेर के हेरेको छैनौँ होइन। तर यहाँ क्वेसनले भने जस्तै how athletes perceive their stress response भन्ने कुरा चाहिँ यहाँ तल आएर हेर्ने भने क्वेसन नम्बर 21 ले एथलिट्स साइकोलोजिकल रेस्पोन्सेस टु स्ट्रेसको कुरा छ होइन। एक्ज्याक्टली यही हो, how athletes perceive भनेको psychological response to the stress भयो होइन, त्यो कुराहरू है। अब त्यो हिसाबले चाहिँ साइकोलोजिस्टले चाहिँ के गर्न सक्दो रहेछ त, साइकोलोजिस्टले एथलिटले आफ्नो स्ट्रेस रेस्पोन्सलाई कसरी हेर्छ भ्यू भनेर भनेको छ तल 21 मा। यो कुराहरू चाहिँ एक्ज्याक्टली 18सँग म्याच हुन्छ। पिपल भनिसकेपछि साइकोलोजिस्ट भयो, प्लुरल आयो, अनि 18 को आन्सर एफ हुने भयो, ग्यारेन्टिड है। हामीले स्टडिजको भन्ने कुरा पनि भेटेनौँ, स्टडी रिजल्ट्सहरू त्यो पनि खोज्नुपर्ने छ। Let's see के हुन्छ। Language they and others such as coaches or parents use. Okay, यहाँनिर कोचेस प्यारेन्ट्स पनि भनेको रहेछ, अनि कोचेस र प्यारेन्ट्स पनि हाम्रो पिपलसँग म्याच हुन्छ। अनि तिनीहरूले साइकोलोजी पोजिटिभ स्ट्रेस रेस्पोन्स भनेर भनेको छ, यही कुराहरू है, स्ट्रेस रेस्पोन्सको कुराहरू हो। एन्ड अल्सो क्वेसन नम्बर 21 को के हुन्छ, of a positive feeling such as, केही कुरा पोजिटिभ फिलिङको केही इक्जाम्पल लेख्दैछौँ, त्यो चाहिँ के होला? Higher heart rate, excitement, positive feeling, यहाँनिर एक्साइटमेन्ट मात्र म्याच भइरहेको छ। हाम्रो क्वेसन नम्बर 21 को आन्सर एक्साइटमेन्ट हुने भयो। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 को key phrase is an example of psychological technique भनेको छ। हामीहरूले एक्साइटमेन्ट पछिको कुनै साइकोलोजिकल टेक्निकको इक्जाम्पलको नाम चाहिँ आन्सर लेख्नेछ 22मा। मेरो विचारमा भिजुअलाइजेसन नै हो है, डेभलपिङ साइकोलोजिकल स्किल्स हैन, स्किल्स भनेको साइकोलोजिकल टेक्निक, सच एज भनेको for example visualization. Question number 22 visualization, VISUAL। हामीले क्वेसन नम्बर 20, 21, 22 सल्भ गऱ्यौँ, 23 देखि 26 सल्भ गऱ्यौँ, 19, 17 बाँकी छ है। 17 को स्टडी रिजल्ट्स मैले कहीँ भेटेको छैन, त्यो कुरा खोजौँला। 18 को भने अभियसली यहाँनिर मैले पहिले मार्किङ गरिसकेको छु, 20 यहाँभन्दा माथि गऱ्यो भने अहिलेलाई बाँकी रहेको कुरा पढेर 17सँग म्याच हुन्छ कि त्यो कुरा चेक गर्छु। ओके, यहाँनिर हेर्दा 17सँग त म्याच भएन, तर यो कुरा क्लियरली केसँग म्याच भएको छ भन्दाखेरि examples of strategies for minimizing the stress effects of stress, त्योसँग म्याच भइरहेको छ हैन। यिनीहरूको स्ट्राटेजीहरू, यिनीहरू चाहिँ स्ट्राटेजीको इक्जाम्पलहरू स्पेसिफिकली यो गर्ने त्यो गर्ने भन्छ। सो क्वेसन नम्बर 15 को आन्सर बी हुनुको सट्टा क्लियरली एफ छ। हामीले क्वेसन नम्बर 17लाई कहीँ छुटायौँ, स्टडीको कुराहरू आउनुपर्ने, स्टडी भनेको रिसर्चहरूको कुरा हो। यसो हेर्दै जाउँ त माथि रिसर्चहरूको कुरा कहाँ छ। रिसर्च सोज भनेर भनेछ क्वेसन नम्बर 17ले यस्तै link between stress response and performance. Stress response भनेको च्यालेन्ज स्टेट र थ्रेट स्टेट हुन्, अनि पर्फर्मेन्स यहाँनिर छ। सो क्वेसन नम्बर 17 को आन्सर भने क्लियरली सी हुने भयो है, सी हुने भयो, यहाँको हाम्रो एफ हुने भयो। अब बाँकी रह्यो क्वेसन नम्बर 19, अगेन 20 को यहाँनिर थियो कोर्टिजोल र टेनिस प्लेयरको कुरा। यहाँबाट माथि हेर्दै जाने भने coping with the possible risk of भनेर भनेको छ। Performance stress involves many demands on the athletes. मैले आँखै नदेखे जस्तो भयो। यहाँनिर पहिल्यै प्याराग्राफमा कोप विथ this demands भनेर लेखेर रहेछ। मोस्ट प्रोभाब्ली यसरी मिल्छ होला, person's ability to cope with this demands, होइन होइन होइन, त्यो पनि होइन। रिस्क अफ भनिसकेपछि नेगेटिभ कुरा आउनुपर्ने हो। पोटेन्सियल रिस्क अफ इन्जुरी होइन, अनि यही नै हो हामीलाई चाहिने, त potential risk of, potential danger of injury. Question number 19 को आन्सर इन्जुरी। यो फिल इन the blanks अलिकति लोकेसन चाहिँ अड नै हो। जस्तै 19 को आन्सर यहाँ छ अनि अचानक 20 को आन्सर भने एउटा दुईटा प्याराग्राफ जम्प गरेर छ। यस्तो चाहिँ अलि रेयरली नै हुन्छ। जस्तै यहाँनिर हेर्दै आउनुहुन्छ 20 को आन्सर यहाँ थियो, 21 को आन्सर हुन त यहाँ थियो, एउटा प्याराग्राफ जम्प गरेर होइन, 22 को आन्सर यहाँ थियो। ओके ल, that is the end for this video है। क्वेसन नम्बर 14, 15, 16, 17, 18लाई सिक्वेन्समा नआउने भएको भएर यसलाई हामीले सुरुमा टार्गेट गर्छौँ। हाउएभर कहीँ पनि हामीले स्पेसिफिक सिक्वेन्सियल क्वेसनहरूको एरिया जस्तो पायौँ भने लाइन बाई लाइन पढेर त्यसलाई फोकस गरेर अनि बल्ल म्याच प्याराग्राफतिर जान्छौँ। जेनरली यो अलिकति फास्टर हुन्छ। आज चाहिँ अलिकति कन्फ्युज भयो मैले, स्पेसली 19 को छुट्याएँ है। अनि जति जे गरे पनि हाम्रो पोइन्ट अफ रेफरेन्स के हो त? क्वेसन हो। जस्तै यहीँनिर क्वेसन नम्बर 19 मा मैले लास्टमा गएर पोसिबल रिस्क अफ यही नै खोजेर आन्सर गरेँ। सिमिलरली क्वेसन नम्बर 17 होइन, link between stress response and performance. Similarly 15 पनि त्यही हो, examples of strategies for minimizing, specifically examples नै सर्च गरेर गरियो। तर यो सबै गर्नलाई क्वेसन बुझ्नुपर्छ। म सधैँ मेरो भिडियोहरू रिडिङको स्पेसली एन्ड गर्ने बेलामा क्वेसन बुझ्नुपर्छ भन्छु। अथवा मेरो क्लास एटेन्ड गर्नुभएको छ भने मेरो कुरा के हो, आइएल्समा क्वेसन बुझ्नुपर्छ। Doesn't matter what section it is, it could be listening, it could be speaking, it could be writing, it could any of the four sections होइन। If you want to perform really well, you need to understand the question, you need to pay attention to the words they have used होइन। अब जस्तै के हुनसक्छ भन्दाखेरि सम र मस्ट सेम होइन। एगेन सम र मेनी सिमिलर हुन सक्छ होइन, सम र मेनी सिमिलर हुन सक्छ अनि यिनीहरू चाहिँ आइएल्सको लागि सिमिलर नै हो, सेम नै हो, हामीले सोच्दाखेरि फरक भए पनि। तर मेनी र मस्ट सेम हुँदैन, यिनीहरूको आफ्नो स्पेसिफिक मिनिङ हुन्छ, त्यो मिनिङ बुझ्नुपर्छ क्वेसनमा, not the passage है। क्वेसनमा हजुरहरूले मिनिङ बुझ्नुभयो भने एक्ज्याक्टली त्यो कुराको मिनिङ आउने फ्रेजहरू, वर्डहरू कहाँ छ त्यो भेट्नुभयो भने सल्भ गर्न एकदमै सजिलो हुन्छ, कन्फिडेन्स लेभल एकदमै हाई हुन्छ। That is the end of this video. Hopefully that helps. अलिकति कन्फ्युजिङ थियो, मैले आफैले पनि फर्स्ट टाइम सल्भ गर्दै हो, तर मैले गर्ने तरिका यही नै हो। यहाँनिर केही केही कमी कमजोरी भए पनि मैले इक्जाममा यही सिचुएसन भएको भए मैले यसरी नै ह्यान्डल गर्थेँ। Thank you for watching. If you found this helpful, please like and subscribe.